इरान विरुद्धको सैन्य अभियानमा अमेरिकाले ठूलो मात्रामा अत्याधुनिक क्षेप्यास्त्र र इन्टरसेप्टरहरू खर्च गरेपछि पेन्टागनभित्र गम्भीर चिन्ता सुरु भएको छ। लगातार हतियारको खपत हुँदा भविष्यमा चीन र ताइवानसँग हुन सक्ने सम्भावित संकटमा वासिङटनको प्रतिकार गर्ने क्षमता कमजोर हुन सक्ने रणनीतिक विश्लेषणहरूले देखाएका छन्। अमेरिकी अधिकारीहरूका अनुसार इरान द्वन्द्वको यो यस्तो लुकेको लागत हो जसले इन्डो पेसिफिक क्षेत्रमा अमेरिकालाई अस्थायी रूपमा कमजोर बनाउन सक्छ। फेब्रुअरी 28 देखि सुरु भएको इरानसँगको युद्धमा अमेरिकाले अहिलेसम्म 1000 भन्दा बढी टोमाहक क्रुज क्षेप्यास्त्र प्रहार गरिसकेको छ। साथै 1500 देखि 2000 सम्म अत्याधुनिक वायु रक्षा इन्टरसेप्टरहरू प्रयोग भइसकेका छन्। यी हतियारहरू अमेरिकाका सबैभन्दा उन्नत र मूल्यवान सैन्य सम्पत्ति हुन्, जसलाई पेन्टागनले चीनसँगको ठूलो युद्धका लागि योजनामा राखेको थियो। अधिकारीहरूका अनुसार अहिले खर्च भएका यी हतियारहरूको भण्डार पुनः पूर्ण गर्न 6 वर्षसम्म लाग्न सक्छ। अमेरिकी रक्षा योजनाकारहरूले चीन ताइवान द्वन्द्वलाई सबैभन्दा चुनौतीपूर्ण सैन्य परिदृश्यहरू मान्दै आएका छन्। चीनसँग तीव्र गतिमा विस्तार भइरहेको जल सेना र क्षेप्यास्त्र प्रणाली छ। ताइवानको रक्षाका लागि अमेरिकालाई ठूलो संख्यामा लामो दूरीका क्षेप्यास्त्र र वायु रक्षा प्रणाली आवश्यक पर्छ। रणनीतिकारहरूका अनुसार अहिलेको मुख्य दुविधा हो, इरान विरुद्ध प्रहार गरिएको प्रत्येक क्षेप्यास्त्र अर्को मोर्चा अर्थात् ताइवानका लागि उपलब्ध हुने छैन। यसले पश्चिमी प्रशान्त महासागरमा अमेरिकाको कमजोरीको झ्याल खोलेको विश्लेषकहरूको ठम्याइ छ। तर ट्रम्प प्रशासनले अमेरिकाको तयारी कमजोर भएको दावीलाई पूर्ण रूपमा अस्वीकार गरेको छ। व्हाइट हाउसकै प्रेस सचिव क्यारोलिन लेभिटले भनिन्, यस समाचारको आधार नै गलत छ। अमेरिकासँग विश्वकै शक्तिशाली सेना छ र हामीसँग मातृभूमिको रक्षा र कुनै पनि सैन्य अपरेसनका लागि पर्याप्त हतियार र गोलाबारुद छ। पेन्टागनका प्रवक्ता सिन पार्नेलले पनि सेनासँग राष्ट्रपतिको आदेश पालना गर्न आवश्यक सबै कुरा रहेको बताएका छन्। राष्ट्रपति ट्रम्पले आफै पनि अमेरिकाको हतियार भण्डार असीमित रहेको दावी गर्दै आएका छन्। Centre for Strategic and International स्टडिजको नयाँ प्रतिवेदनले भने अवस्था गम्भीर रहेको देखाएको छ। प्रतिवेदनका अनुसार इरान युद्धमा हालसम्म टोमाहक भण्डारको 27% लामो दूरीका JASSM क्षेप्यास्त्रको 36%, पेट्रियट इन्टरसेप्टरको 2/3 भन्दा बढी र थार्ड इन्टरसेप्टको 80% भन्दा बढी हिस्सा प्रयोग भइसकेको छ। CSIS का वरिष्ठ सल्लाहकार मार्क क्यान्सियन भन्छन्, यो भण्डार पुनर्निर्माण गर्न हामीलाई वर्षौं लाग्नेछ। यस संकटलाई ध्यानमा राख्दै पेन्टागनले हतियार उत्पादनलाई युद्धकालीन गतिमा लैजाने प्रयास गरिरहेको छ। व्हाइट हाउसले कंग्रेससँग 350 अर्ब डलरको अतिरिक्त बजेट माग गरेको छ। लकहिड मार्टिन र RTX जस्ता ठूला रक्षा कम्पनीहरूले पेट्रियट र थार्ड इन्टरसेप्टरहरूको उत्पादन चौगुणा बढाउने सम्झौता गरेका छन्। रक्षा मन्त्री पिट हेगसेथले सम्पूर्ण खरिद प्रणालीलाई युद्धकालीन स्तरमा सञ्चालन गर्ने लक्ष्य रहेको बताएका छन्। तर उत्पादन क्षमता बढाउन समय लाग्ने हुनाले इरानमा जारी द्वन्द्वले अमेरिकालाई अन्य विश्वव्यापी मोर्चामा रक्षात्मक स्थितिमा पुर्याउन सक्ने जोखिम कायमै छ। उता इरानसँग जारी युद्धका क्रममा अमेरिकी सैन्य अभियानलाई सहयोग नगर्ने नेटो सहयोगी राष्ट्रहरूलाई दण्ड दिने बारेमा अमेरिकाको रक्षा मन्त्रालय पेन्टागनले गम्भीर छलफल सुरु गरेको छ। रोइटर्सले प्राप्त गरेको पेन्टागनको एउटा आन्तरिक इमेल अनुसार अमेरिकाले स्पेनलाई नेटो गठबन्धनबाट निलम्बन गर्ने र फकल्यान्ड टापुमाथि बेलायतको दावीलाई दिँदै आएको समर्थन पनि फिर्ता लिने सम्मका विकल्पहरूमा विचार गरिरहेको छ। पेन्टागनका उच्च अधिकारीहरू बीच सर्कुलेट गरिएको उक्त इमेलमा केही सहयोगी राष्ट्रहरूले पहुँच आधार र ओभरफ्लाइट अधिकार दिन अस्वीकार गरेकोमा कडा असन्तुष्टि व्यक्त गरिएको छ। एक अज्ञात अमेरिकी अधिकारीका अनुसार इरान युद्धका लागि आफ्नो क्षेत्र र सैन्य अखडा प्रयोग गर्न नदिनुलाई पेन्टागनले नेटोको आधारभूत सिद्धान्तकै उल्लङ्घन मानेको छ। नेटोका लागि यो न्यूनतम आधारभूत आवश्यकता हो, इमेलमा उल्लेख छ। स्पेनको समाजवादी नेतृत्वले आफ्नो देशमा रहेका दुई महत्त्वपूर्ण अमेरिकी सैन्य आधारहरू र हवाई क्षेत्र इरानमाथि आक्रमण गर्न प्रयोग गर्न नदिने घोषणा गरेपछि अमेरिका चिडिएको छ। इमेलमा स्पेनलाई गठबन्धनबाट निलम्बन गर्दा सैन्य रूपमा खासै असर नपरे पनि यसले सांकेतिक रूपमा ठूलो प्रभाव पार्ने तर्क गरिएको छ। त्यस्तै बेलायतको हकमा अमेरिकाले फकल्यान्ड टापुमा अर्जेन्टिनाको दावीलाई समर्थन गर्न सक्ने विकल्प पनि अघि सारेको छ। अर्जेन्टिनाका बहालवाला राष्ट्रपति हाभियर मिलेई डोनाल्ड ट्रम्पका नजिकका सहयोगी मानिन्छन्। ट्रम्पले बेलायती प्रधानमन्त्री कियर स्टामरलाई इरान युद्धमा सामेल हुन नचाहेको भन्दै कायरको संज्ञा समेत दिएका छन्। ट्रम्पले हर्मुज जल योजक खोल्नका लागि आफ्नो जलसेना नपठाएको भन्दै नेटो सहयोगीहरूको कडा आलोचना गर्दै आएका छन्। रोइटर्ससँगको एक अन्तर्वार्तामा उनले अमेरिका नेटोबाट बाहिरिन सक्ने सम्भावनालाई समेत नकारेनन्। पेन्टागनका प्रेस सचिव किङ्सले विल्सनले भनेका छन्, राष्ट्रपति ट्रम्पले भनेझै अमेरिकाले आफ्नो नेटो सहयोगीहरूका लागि जे जति गरेको छ त्यसको बदलामा उनीहरू हाम्रो साथमा उभिएनन्। रक्षा मन्त्रालयले राष्ट्रपतिलाई यस्ता विकल्पहरू दिनेछ जसले हाम्रा सहयोगीहरू अब कागजी बाघ मात्रै नरहेर आफ्नो भूमिका निर्वाह गरून्। युरोपेली राष्ट्रहरू बेलायत र फ्रान्सले भने अमेरिकी नेतृत्वको जल सैनिक नाकाबन्दीमा सामेल हुनु भनेको प्रत्यक्ष युद्धमा होमिनु सरह हुने तर्क गरेका छन्। उनीहरूले युद्धविराम भएपछि मात्रै जल योजक सुरक्षित राख्न सहयोग गर्ने बताएका छन्। तर अमेरिकाका रक्षा मन्त्री पिट हेगसेथले भनेका छन्, मुलुकहरू आवश्यक परेका बेला साथ दिन तयार छैनन् भने त्यस्तो गठबन्धनको कुनै अर्थ रहँदैन। यस आन्तरिक खिचातानीले 76 वर्ष पुरानो नेटो गठबन्धनको भविष्यमाथि नै ठूलो सङ्कट पैदा गरिदिएको छ। अमेरिकाले साँच्चै आफ्ना सहयोगीहरूलाई दण्डित गर्ने बाटो रोज्यो भने यसले शीत युद्धपछिको विश्व सुरक्षा संरचनालाई पूर्ण रूपमा बदल्न सक्ने विश्लेषकहरूको ठहर छ।